कर्कट राशि हो। अश्लेषा नक्षत्रको पहिलो पाउ डीबाट नाम उठ्न जान्छ। कर्कट राशिलाई पहिलो कुरा त हडे शनि, साढे साती शनिको दशा छैन, यो भनेको चौपट्ट राम्रो पक्ष रह्यो। लग्नको मालिक शुक्र, शुक्रको पोजिसन कुण्डलीमा राम्रो छ, सूर्य राम्रो छ, बृहस्पति राम्रो छ, धेरै ग्रहको चाहिँ कुण्डलीमा राम्रो छ, चन्द्रमा आफैमा सोग्रिरहन्छ। तपाईँको कुण्डलीमा खराब ग्रह भनेको मंगल हो। मंगलबारको व्रत गरिदिनु होला, मंगल चौथीको व्रत गर्नुहोला, तपाईँको लागि राम्रो। हनुमान चालिसा मंगलबार पाठ गर्ने गर्नुहोला, तपाईँको लागि राम्रो। र अहिलेको ग्रह गोचरको पालो तपाईँको लागि शुक्रको पालो चलेको, शुक्रको सकिएर सूर्यको सुरुवात भएको छ, सूर्यको चलेको छ भने योगिनी दशामा तपाईँको अहिलेको पालो भनेको पालो छ। भद्रिकाको मालिक बुध, बुधको पोजिसन भने कुण्डलीमा राम्रो स्थितिमा देखिएको छ र तपाईँको त्यस्तो बाधा र अप्ठ्याराको ग्रह अहिले चलेको स्थिति छैन। तपाईँको लागि राम्रो नै समय चलेको छ। जीवनमा उन्नति प्रगति गर्नका लागि तपाईँको लागि राम्रो। शनि पनि उच्च छ, वैदेशिक यात्राबाट पनि तपाईँको लागि राम्रो छ। पढाइको क्षेत्र तपाईँको लागि राम्रो छ। सरकारी क्षेत्रबाटै अगाडि बढ्न सक्ने कुण्डली छ र व्यापार व्यवसायबाट पनि तपाईँको लागि राम्रो।